तपाईँहरू मुस्लिम समुदायबाट नि आमा?
हजुर अँ।
तपाईँहरूले कहाँ कहाँ लानुभयो उहाँलाई?
देखायो त धेरै ठाउँमा देखायो।
दर्शक पनि यहाँ अनौठो भएको छ। मुस्लिम समुदायको बहिनी हुनुहुन्छ, उहाँलाई एकदमै गाह्रो भएर चाहिँ अहिले यहाँ कतै लाँदा ठिक भएन र अहिले हिन्दू जो माता हुनुहुन्छ उहाँकोमा आएपछि चाहिँ ठिक भयो भन्ने कुरा गर्दै हुनुहुन्छ।
आइदिनुहोस् आइदिनुहोस् आइदिनुहोस्, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, खुलेर आउनुहोस् आउनुहोस् आउनुहोस्।
उहाँ एकदम गाह्रो भएपछि यहाँ आउनुभएको रहेछ। रुने, कराउने, चिच्याउने, उफ्रिने अनि काम्ने गरिसकेपछि चाहिँ कहीँ लाँदा ठिक नभएर यहाँ माताकोमा आएपछि ठिक भयो भनेर उहाँको आफन्त आमाहरूले भनिराख्नु भएको छ। ठिक भएको आमा साँच्चै हो?
हजुर अँ, ठिक भइरहेछ।
तपाईँहरू मुस्लिम समुदायबाटै हो?
हजुर।
हजुर।
अहिले अलि ठिक छ? हिजो अस्ति के हुन्थ्यो र अहिले कस्तो छ?
पहिलाभन्दा पनि अहिले ठिक छ।
अलिक सन्चो भएको छ?
के के हुन्थ्यो बहिनी तिमीलाई चाहिँ?
त्यही यस्तै रुने काप्ने त्यस्तो हुन्थ्यो।
तिमीलाई थाहा हुन्छ के के भयो भन्ने?
होस हुँदैन त्यति।
होस हुँदैन के उसको, होसै हुँदैन। दुःख नदिनु यो बच्चालाई, भएन यो, अति भयो। कति कति गर्नु बाबुआमाले दुःख, कति ठाउँ लिनु, कति धामी झाँक्री गर्नु हो? गयो एक महिना सन्चो हुन्छ, बुटी लायो, अर्को महिना दुःख, आमालाई दुःख, यो बच्चालाई यसरी छेपेर दुःख नदिनुहोस्। खुल्नुहोस् खुल्नुहोस्, रोएर हुँदैन है, रोएर हुँदैन, त्यहाँ रुनेर दुःख दिने होइन। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, खुलिदिनु खुलिदिनुहोस् खुलिदिनुहोस् खुलिदिनुहोस्। अझ कति फ्रेस भएको हो, हिजो त कस्तो थियो है, आज त धेरै सन्चो भएको यो बच्चा त।
के के हुन्छ नानीलाई?
यसले यस्तै हो, यस्तै मात्र रुने काप्ने त्यति हो मात्र, अरू केही खास गरेर हुँदैन।
आफसे आफ हात
जब यसको जिउमा भयो भने त रुने काप्ने रुने काप्ने त्यति हो मात्र।
आउँदो रहेछ कि बोल्ने चाहिँ नै, बोल्दै बोल्दैन।
बोल्दैन, बोल्दै बोल्दैन, चुप्पै त्यत्तिकै बस्छ। काप्ने रुने काप्ने रुने त्यति मात्रै हो। अनि खाएको दाना जिउमा नलाग्ने, सुकेर जाने, त्यही हो।
कसैले भनेको सुन्दैन,
सुन्दैन कसैको कुरा, कोहीले भनेको सुन्दैन कुरा, जे भने पनि सुन्दैन।
कोहीले भनेको सुन्दैन यसले। एक कोरो हुने त्यस्तो बनाइदिए बिचरा, बग्दै बग्दैन, बग्दै बग्दैन।
बग्दै बग्दैन।
हिजोभन्दा आज कतिको भए अलिकति सन्चो भए? आज त धेरै फ्रेस भए यो।
सन्चो त फ्रेस त भइरहेछ, सन्चो छ तर अब
यसलाई क्लियर म बनाइदिन्छु है, टेन्सन नगर्नु। कहाँ कहाँ जानुभयो माताकोमा?
म त माताकोमा कोही ठाउँमा गएको थियो न, हामी आफ्नै धर्ममा लिएर देखाइरहेको थियो।
ए हजुर हजुर हजुर।
देखाएर ल्यायो भने एक दुई महिना निको हुन्छ, फेरि 2 महिना पछाडि यस्तै हुन्छ, फेरि आउने यस्तै रुनी रुनी मात्र, केही नबोल्ने नबक्ने केही नगर्ने मात्र, मात्रै रुने, अनि त्यस्तो काप्ने रुने त्यही हो मात्रै।
बग्दैन, बग्दै बग्दैन यो सित्तै। हजुर
अनि काप्यो भने अब हामीहरूले लाग्छ जाडो भयो नि, जाडो त के हुने, यसको त अर्को कुरा हुन्छ।
हजुर।
अनि फेरि ओठ यत्रो सुन्छ आफूले, ओठै ठुलो आउँछ सुनेर,
फेस हिजो कस्तो भएर आएको थियो यहाँ, कस्तो बिरामी थियो हिजो बेलुका यो। अहिले त धेरै सन्चो भएको छ यो।
त्यही हो।
बेलुकाचोटि आउँदा त पुरै पागल जस्तो थियो यो, पुरै ए स्वरै नै बोलेको पनि नसुन्ने के है, सुन्दो रहेन रहेछ।
बोलेको पनि नसुन्ने, अनि कसैको कुरा सुन्दैन, फेरि आफ्नै तालमा हिँड्ने, आफ्नै मनको कुरा सुन्ने, जे भन्यो भने। फेरि निको जब राम्रो हुन्छ भने राम्रै लाग्छ। 15 दिन पर, 8 दिन पर, 10 दिन पर, 15 दिन पर त यस्तो भइरहेछ।
कति फ्रेस भयो यो हिजो अस्तिभन्दा त।
हाम्रो आफ्नै घरको बुटी लगाएको छु।
आफ्नै हो, टेन्सन नगर्नु है। अब हिजोसम्म अब जति जहाँ जानुभयो दुःख पाउनुभयो, भगवान्को आशीर्वादले ठिक हुन्छ।
अहिले अलि भयो नानी, अलि हल्का भयो अहिले, छोड्यो नि त, अहिले छोडेपछि हल्का भयो।
के भएको थियो बहिनी?
बोल्देऊ नानी,
हजुर,
अहिले अलि ठिक छ? हिजो अस्ति के हुन्थ्यो र अहिले कस्तो छ?
पहिलाभन्दा नि अहिले ठिक छ।
अलि सन्चो भएको छ?
के के हुन्थ्यो बहिनी तिमीलाई चाहिँ?
त्यही यस्तै रुने काप्ने त्यस्तो हुन्थ्यो,
तिमीलाई थाहा हुन्छ के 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 भयो भन्ने?
होस हुँदैन त्यति।
होस हुँदैन कि उसको, होसै हुँदैन। होस नहुने, एकोहोरो हुने, घर छोडेर हिँडिदिने त्यस्तो गर्थ्यो यसले।
थाहै हुँदैन, होसै हुँदैन।
अहिले चाहिँ हिजो त कहाँ एक्लै पागल जस्तै त्यो पुरै बिचरा।
भनेपछि यो अचम्म चाहिँ जस्तो मुस्लिम धर्मको मान्छे पनि यता होइन केही गर्दा नभएपछि एउटा फेरि यता हिन्दू धर्मतिर तपाईँ मातालाई देखाउन ल्याउनु भयो, फेरि अस्तिभन्दा ठिक पनि भयो भन्नुभयो उहाँले।
हजुर यस्तो हो। अब उहाँहरूले चाहिँ कतिपय मान्छेले चाहिँ अर्को धर्मको मान्छेलाई आसनमा ल्याउनुहुन्न माताहरूले, तर मलाई के लाग्छ भने चाहिँ अब उहाँको एउटा विश्वासले एउटा माताप्रति विश्वासै लाएर मर्नुभन्दा बौलाउनु बेस भने चाहिँ अब त्यसरी पागल भएर एकोहोरो भएर छोरी हिँडिदिएपछि अब भोलि केही भइहाल्यो भने अब काठमाडौँ ठाउँमा सबै मान्छे एउटै हुँदैन।
हुँदैन
अब गर्न त गर्नुभयो होइन तपाईँले आफ्नो धर्मको पनि बुटीसुटी बान्नुभयो, 1-2 महिना हुने अनि त्यस्तै हुने होइन।
धर्मको पनि।
अनि यहाँ ल्याउनु भएको थियो, यहाँ ल्याएदेखिबाट अहिले नानीलाई धेरै सन्चो भएको छ क्या, सन्चो भएको छ। मलाई के लाग्छ भने चाहिँ अब धर्मभन्दा पनि सबैभन्दा ठुलो कुरो मलाई लाग्छ मानवता नै धर्म हो होइन, मानवता नै धर्म हो जस्तो लाग्छ। त्यो भएर अनि मलाई त्यो उयो जुन धर्मको मान्छे आए पनि अब मलाई एउटा निस्वार्थ रूपले एउटा राम्रो कर्मको गर्नको लागि एउटा भगवान्ले अधिकार दिइसकेपछि मैले त्यसलाई चाहिँ इन्कार गर्न मिल्दैन र मेरो शरणमा, माताको शरणमा आइसकेपछिबाट मैले जस्तो सुकै मान्छे भए पनि मैले गरिदिनु पर्ने कर्तव्य हुन्छ। हजुर
भनेपछि तपाईँ पहिलेदेखि नै यस्तै माता नै हुनुहुन्थ्यो कि अथवा
हजुर। अब माता भन्दा पनि अब म यस्तो शरीरमा शक्ति आउन लागेको त 7 वर्ष भयो। हजुर, अब 7 वर्षदेखि नै शक्ति थियो, तर अब सानोमा स्कुलहरू जाँदाखेरि लड्ने, अब केयरिङ गर्ने मान्छे पनि हुँदैन नि त, अब जहाँ गयो त्यहीँ लड्ने, अब त्यस्तो भइसकेपछि अब पढाइ पनि बिचमा रोकिने भयो। अनि त्यस्तो भएपछि बाह्र हालिदिनु भएको थियो मलाई 11 वर्षमा। हुन त मेरो शरीरमै त नभनौँ, एउटा आशीर्वाद दिएर भगवान् अब जगदम्बा परममा भगवती मातालाई कसैले पनि शरीरमा धारण गर्न सक्दैन। अब आएर आशीर्वाद दिने हो, शरीरमै आएर चाहिँ त्यो चाहिँ बकवास कुरा हो, मलाई त्यस्तो विश्वास लाग्दैन। एउटा भगवान्ले अब यो कलियुगमा अब कलियुगको आयु नै 4,32,000 वर्ष भन्छ। अब त्यो कलियुगमा अलिकति एउटा माताले दिएको अधिकार, मेरो भक्तले दुःख पाए लु तिमी मार्फत गएर मैले चाहिँ मेरो भक्तलाई चाहिँ अलिकति भए पनि केही सहयोग होस्। अब यो देवताको हार दैत्यको जित हुने युग भएको कारणले गर्दा माताले दिनुभएको एउटा अधिकार हो र मलाई 11 वर्षदेखि 12 हालेदेखि मलाई 22 वर्षसम्म यस्तो शरीरमा शक्ति छन। माताले दिएको आशीर्वाद त छ, मलाई थाहा छ, तर कस्तो हुन्छ भनेपछि भयो भन्दैमा अब भगवान्को शक्ति हो। अब एउटा आफ्नो करियर पनि हुन्छ, अब आफ्नो लाइफ हुन्छ, पढ्ने सपना हुन्छ, हर व्यक्तिको हुन्छ त्यस्तो। त्यो भएको कारणले अनि मैले चाहिँ 22 वर्षसम्म बाह्र हालिसकेपछि आफ्नो अब पढाइलाई पनि अब पुरा त गर्न सकिनँ, जे भए पनि अब पढ्नको लागि बाह्र हालियो। पछि माछा मासु पनि अब देउताले नै खान नदिएपछि म पहिल्यैदेखि माछा मासु खान्थेन। यस्तो म भद्रकाली हो, मेरो शक्तिपीठ चाहिँ भारतको हरियाणा भन्ने ठाउँमा छ। अनि म भद्रकालीको स्वरूप चाहिँ सती देवीको अङ्गपतन भएको अब 108 शक्तिपीठमा 8औँ शक्तिपीठको जुन टक्ना गिर्यो त्यो टक्नाबाट म प्रकट भएको हो भन्नुहुन्छ माले। तर शरीरमै धारण गर्न सक्ने त कुनै पनि मान्छेको छैन। यदि माताको चरण पऱ्यो भने त पृथ्वी त सकिन्छ, हामी मान्छे हौँ, त्यही पनि निस्वार्थी मान्छे, अब के नै हुन्छ र हामीसँग, त्यो हो। त्यो भएर स्वयं शक्तिलाई धारण गर्न कसैले पनि सक्दैन। म भनेको उहाँको एउटा भक्त, माताको भक्त हो। त्यो मार्फत सायद या त पूर्वार्धमा गरिएको मेरो कर्म राम्रो थियो, त्यो भएर अनि माताले चाहिँ मलाई चुनेर मेरो भक्तलाई म मार्फत मलाई केही राहतको लागि सेवा गर भनेर पठाउनु भएको मात्रै हो। हजुर
जस्तो यहाँ धेरै विश्वासले आउनुहुँदो रहेछ? एउटा हिन्दू धर्मको त छँदैछ, अरू अरू धर्म मुस्लिम धर्मको यहीँ अहिले देखि नै राख्नु भएको छ होइन, उहाँहरू पनि आउनु भएको रहेछ, धेरै आउनुहुँदो रहेछ यहाँनिर होइन।
हजुर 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 आउनुहुन्छ।
त्यस्तो धेरैको विश्वास भनेको त तपाईँले गरेपछि धेरै ठिक भयो भनेर भनिराख्नु भएको थियो बाहिर पनि होइन, कति यहाँ बाहिर पनि धेरैजना हुनुहुन्थ्यो, भिडै थियो।
हजुर हजुर हजुर।
यसमा के के ठिक हुन्छ यहाँ चाहिँ?
अब यस्तो हो, कतिपय अब यहीँ वरिपरिको मान्छेलाई पनि पहिला चाहिँ विश्वास अब कसलाई पनि त्यही त हो नि, समाजमा अब काम्दाखेरि मान्छेलाई सबैभन्दा राम्रो नराम्रैमा मन जान्छ, या त बोक्सी हो कि के हो कि सोध्छन् नि त मान्छेले, त्यस्तो हुन्थ्यो। अनि हाम्रै घरबाट दिदी पनि पहिला चाहिँ मैले भन्नुपर्दा पहिला अब जेठमा मेरो शक्ति आयो शरीरमा, 22 वर्षसम्म बाह्र हालेको थियो। पछि चाहिँ मैले माछा मासु खान थालेँ, माछा मासु खाँदाखेरि ब्लड हुन थाल्यो मलाई। एउटा रियल घटना मेरो, ब्लड हुन थाल्यो, ब्लड मुखबाट ब्लड भएपछि अनि मैले 1-1.5 लाख रुपियाँ हस्पिटलमा नै औषधि गरेर खर्च गरेँ। अनि हस्पिटल जाँदा रोग देखाउँदैन, अनि मुखबाट ब्लडहरू आइरहन्छ आइरहन्छ। मैले विश्वास नगरेँ, माछा मासु खाइरहेको छु त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछिबाट चाहिँ ब्लड जब शरीरमा शक्ति माताले मलाई आशीर्वाद दिएर कम्प आयो, मेरो शरीरमा काम्न थाल्यो, जेठमै हो। त्यसपछि चाहिँ मैले माछा मासु अबको 7 दिनमा माछा मासु खाएन भनेपछि उसलाई नै मैले यो संसारबाट लिन्छु जस्तो कुरा गरेपछि फ्यामिली पनि डरायो। अनि यहाँ वरिपरिको मान्छे सबैलाई थाहा छ। त्यसपछि त्यस्तो भइसकेपछि अनि पछि चाहिँ मैले आफैले पनि आसन लिएर बस्नुपर्ने बाध्यता भयो। अनि त्यही नै हो, ठिकै छ। अब जे भयो नि अब भगवान्ले दिएको आशीर्वाद हो, अब त्यसलाई नै सम्झेर मान्छेहरू धेरैजना आउनुहुन्छ, राम्रो भइरहेछ।
तपाईँहरू कहाँदेखि आउनुभएको? हजुर हुन्छ,
म चाहिँ सुदूरपश्चिम कञ्चनपुरदेखि।
कञ्चनपुरदेखि यहाँ माता भाटोमा आइपुग्नु भयो है, यत्रो टाढा।
हजुर।
के भएको तपाईँलाई?
त्यो सन्चो नभएर मलाई कति औषधिहरू गरेँ, सन्चो भएन। अनि त्यहाँपछि चाहिँ माताकोमा आएको, अनि चाहिँ ठिक भएको मलाई।
के हुन्थ्यो तपाईँलाई?
रुने अनि त्यसपछि चाहिँ अलिक गाह्रो नै हुने, बढी नै हुने, अनि त्यही भएर चाहिँ आएको।
रुने कराउने काम नै त्यसो हुन्थ्यो?
हजुर, उसको मेन कुरा चाहिँ उसको मुटु यस्तोमा दुख्थ्यो, अनि ऊ सहनै नसक्ने गरी दुख्थ्यो। अनि पछि चाहिँ यहाँ आएदेखि सन्चो भएको छ सबै बेलामा।
ए भनेपछि यहाँ आएपछि तपाईँ ठिक हुनुभयो। यतिको युवा मान्छेले त खासमा त खै यस्तो रूढिवादी हो यताउता भन्छन् नि त बढीले त, तर त्यो
हजुर हजुर, अब त्यो अब आफ्नो आफ्नो विचार हो, अब कसैले विश्वास गर्छ कसैले गर्दैन, आफूमा परेपछि चाहिँ अनि थाहा हुन्छ त्यसपछि।
है। तपाईँ कहाँदेखि आउनुभएको?
हुम्ला।
के भएको थियो?
अनि बच्चालाई खाना नखाने, अनि बच्चाको सातो पनि गएको थियो, अनि सातो मन्तर गरेको, अनि बच्चालाई सन्चो थिएन, पेट दुख्ने ऐटन गरिरहन्थ्यो, अनि साह्रै ढाड पनि दुख्ने क्या। अनि मातासँग फुकाएपछि अनि अलिअलि सन्चो भयो, अनि लगभग ठिक अहिले त सन्चो भइसक्यो।
सन्चो भइसक्यो। बसाइ चाहिँ काठमाडौँ, घर चाहिँ हुम्ला?
औषधि गर्दाखेरि केही भएन, अनि माताको आए ठिक भयो।
तपाईँहरूको बसाइ चाहिँ काठमाडौँ, घर चाहिँ हुम्ला?
काठमाडौँ, घर चाहिँ हुम्ला सिमीकोट।
घर चाहिँ हो तपाईँको? ए भनेपछि टाढा टाढादेखि पनि आउनुहुने, जस टाढा घर हुनेहरूले पनि उ गर्नुहुँदो रहेछ उहाँले होइन?
हजुर,
ठिक छ। अब यी कुराहरू कतिपय मान्छेलाई आफूलाई होइन हुन्छ पर्छ भनेरै उ गर्नुहुन्छ। अब यो कुराहरू त आएपछि होइन गाह्रो भयो भने। आमा नमस्ते, कहाँदेखि आउनुभएको?
होइन, ठिकै छ, नमस्कार। होइन, म यतै हो।
हजुर, के तपाईँ पनि यहीँ आउनुभएको हो?
ठिक छ, नमस्कार। यहीँ आएको पनि हो, यहीँ पनि छु म, यतैतिर बस्छु।
ए ठिक छ। ल यहाँ के बिरामी हुनुभएको थियो अनि ठिक भयो अथवा के छ?
बिरामी पनि हो, अब ठिक ठिक भएको पनि छु, गरेको पनि छु, अनि यतैतिर पनि बस्छु। यसो आपद पर्दाखेरि उहाँहरूलाई।
ल ल ठिक छ। यहाँ हुनुहुन्छ आमा हुनुहुन्छ, मुस्लिम समुदायबाट हुनुहुन्छ। आमाको पनि पीडाले कतै लाँदा नभएर यहाँ अहिले माता बाटो ल्याउनु भएको रहेछ। अब के हो अदृश्य शक्ति हामीले हो अथवा होइन भन्ने कुरा, यी कुराहरू हामीले गर्न अब मिल्दैन पनि, सम्भव नहुने कुरा। हामी हाम्रो यो उसको कुरा होइन, शक्ति भन्ने कुरा बाउबाजे उहिले जमानादेखि मान्दै आएका कुराहरू हुन्। यी कुरामा हेर्नुहोला, यो नानी चाहिँ ठिक हुँदैछिन्, मुस्लिम समुदायको नानी। अनि मुस्लिम समुदायबाट यहाँ आउन अप्ठ्यारो हो केही उयो भन्ने ओर्ने उयो भएन आमा?
सन्चो भयो,
हुँदैन, त्यस्तो गर्दैन। हाम्रो मुस्लिम समुदाय पनि रोकछेक छैन,
के भन्नु
भगवान्कै लागि भन्ने त हो नि,
है?
छैन, रोक्दैन।
भनेपछि तपाईँहरू भगवान् मान्नु, जस अल्लाह मान्नुहुन्छ?
मान्ने त हामीहरूलाई मान्छौँ, तर आफ्नो धर्म आफ्नो ठाउँमा हो, तपाईँको धर्म तपाईँ ठाउँमा हो। तर यस्तो दुःख बिरामी भयो बेलामा उसले पनि यहाँ आयो भने केही अपन्ता ऊ छैन, तपाईँहरू पनि उता गयो भने केही ऊ छैन।
यस परेको बेलामा धर्मभन्दा ठुलो कुरो चाहिँ कर्म हो।
परेको बेलामा जान्छ। हामीहरूको पनि उता म तपाईँहरूको पनि कोही रोग बिमारी भयो भने उता हाम्रो धर्ममा गएर उनीहरू पनि ऊ गर्छ नि त, केही रोग छैन।
हो नि।
खासमा के कहाँदेखि घर कहाँ हो तपाईँको?
मेरो घर सर्लाही।
सर्लाही।
हजुर।
सर्लाही हो भनेपछि ठिक छ, टाढा टाढाबाट आउनुहुँदो रहेछ। अब यो बहिनीलाई अब अस्तिभन्दा ठिक हुँदैछ भन्दै हुनुहुन्छ।
हजुर, ठीक भएको छ।
हजुर
बहिनीलाई नै सोद्धा हुन्छ कस्तो छ भनेर, बोल्दा हुन्छ नानी, बोल्दै।
के छ, गाह्रै थियो तिमीलाई? ठिक छ, अब यो अदृश्य शक्तिका कुरा हुन्, तपाईँहरूले कस्तो लाग्छ विचार राखिदिनु होला आफ्नो विचार। र यहाँ यो ठाउँको नाम चाहिँ ठ्याक्कै
यो मालीगाउँ इनार भन्छ, काठमाडौँ नक्सालभन्दा अलिकति भित्र पनि पर्छ र यता कालो पुलतिरबाट आउँदा पनि हुन्छ, मालीगाउँ मार्ग भन्छ।
कस्तो कस्तो समस्या हुने मान्छेहरू आउँदा चाहिँ यहाँ ठिक हुन्छ?
यस्तो हो अब भगवान्को शक्ति होइन। अस्ति मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, एकजना बच्चा हस्पिटल यो कान्ति हस्पिटलमा राखेको 1 महिना भएको थियो। उसको चाहिँ ब्लडहरू सेतो ब्लड चाहिँ कमै हुने के, जति ब्लड हाल्यो उति सेतो कमै हुने। अनि अरू पनि के के समस्या उसको धेरै थियो। अनि हस्पिटलले अब सक्दैनौँ भनेर डिस्चार्ज गरेर अनि उसले चाहिँ कहाँबाट मेरो पहिलाको इन्टरभ्यू हेरेछ। अनि त्यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ ऊ म्यासेन्जरमा मलाई एड गरेर अनि पछि चाहिँ आयो। अनि म्यासेन्जरमा एड गरेर आइसकेपछि अनि लोकेसन भन्दा नि उसले उसको समस्या सबै मलाई म्यासेन्जरमा भन्यो, यस्तो यस्तो छ माता भन्यो। अनि पछि फेरि लिएर आउनु न भने मैले है।
हजुर
अनि पछि यहाँ लिएर आउनु न, त्यही पनि भगवान्को आशीर्वादले म ग्यारेन्टी नै लिन्न, तर भगवान्को आशीर्वादले मैले गरिदिने धर्म हो, म गरिदिन्छु भनेर भने। पछि भोलिपल्ट दिउँसो लिएर आउनुभयो, यता भक्तपुरदेखि नै हो। अनि 1 महिना नभएको बच्चा 7 दिनमै त्यसरी हस्पिटल राखेर 6-7 लाख पैसा खर्च भएछ। अनि आमाको मन त हो बिचरा है, रोयो आयो यहाँ आएर। पछि मैले गरेको त्यो बच्चा अहिले सन्चो छ कि।
है,
हजुर अचम्मै, त्यो चाहिँ अद्भुत लाग्छ मलाई अरूभन्दा पनि।
ठिक छ।
हजुर
कहिले कहिले तपाईँले आफूले गरेको कुरा आफै छक्क पर्नुहुन्छ है,
हजुर, आफै छक्क हुन्छु। अनि अर्को केस पनि छ यता मेलम्चीदेखि 12 दिनसम्म खाना नखाएको मान्छे, 12 दिनसम्म खाना नखाएर यहाँ वरिपरि सबैलाई थाहा छ त्यो कुरा, खाना नखाएर त्यसरी बोकेर ल्याएको मान्छे पछि यहाँ आउँदाखेरि चाहिँ त्यसलाई फुकेर सन्चो भयो। त्यो पनि मलाई अद्भुतै लाग्छ। त्यत्रो दिन एक दिन त हामीले खाना नखाँदा सक्दैनौँ भने है, सोच्ने हो भने 12-12 दिनसम्म अब त्यसरी त्यस्तो हुँदा राम्रो लाग्छ मलाई चाहिँ। हजुर भगवान्को आशीर्वाद हो, असम्भव भन्ने कुरा केही रहन्छ भन्ने लाग्छ, त्यही नै।
कतिले त पत्याउनुहुन्न, यो त होइन जस्तो मान्नुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर अब यस्तो विश्वास गर्ने नगर्ने त उहाँहरूको हातमा हो, तर अब जति पनि समस्याहरू हस्पिटलको रोगले है सन्चो नभएर जसरी उहाँहरू बहिनीहरू टाढा टाढादेखि आउनु भएको छ नि, त्यसै गरेर अब विश्वास त विश्वासले आउनुभएको, सन्चो पनि भएको छ नि त, नभएर त भयो भन्नुहुन्न उहाँहरूले। त्यो भएर एउटा विश्वासले आइसकेपछि हामीले गरिदिने धर्म हो। आउँदा हुन्छ त्यस्तो हस्पिटलको अब रोगले चाहिँ नभएर रोग नभएर लागेको त्यस्तो भएपछि आउँदा हुन्छ, म गरिदिन्छु। हजुर
ल ठिक छ। भनेपछि तपाईँहरू टाढा टाढादेखिको मान्छेहरू पनि आउने गर्ने गर्नुहुँदो रहेछ होइन। ठिक छ। अब के भन्नुहुन्छ, सबै दर्शकहरूले हेर्दै हुनुहुन्छ धेरैजनाले देश विदेशबाट होइन, उहाँहरूलाई जस्तो यो विश्वास नमान्ने जति हुनुहुन्छ नि त उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, त्यो अब सबैको आफ्नो आफ्नो सोच हो। अब जसलाई विश्वास लाग्छ, आफूलाई भएको छ, उसले चाहिँ बुझ्छ, अब त्यही हो।